दर्शकवृन्द नमस्कार। काभ्रे स्थित पनौती नगरपालिकाले निजी आवास पुनर्निर्माणको काम लगभग सम्पन्न गरी भविष्यका लागि मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाई विकास निर्माणमा अघि बढ्ने तयारी गरेको छ। पनौती नगरपालिका वडा नम्बर 7 को प्राचीन बस्ती र त्यहाँका कला कौशल त्यहाँ पुग्दा लाग्छ यो क्षेत्र धार्मिक, सांस्कृतिक एवं पुरातात्विक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। त्यहाँका समुदाय एवं स्थानीय तह त यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रतिबद्ध भएर लागेका छन्। यस्ता खाले सम्पदा क्षेत्रहरूको संरक्षण, सम्वर्धन र विकास एक विशेष योजना र रोडम्याप नबनाई सम्भव छैन। त्यसैले विभिन्न सहयोगी निकायहरूको सहकार्यमा त्यहाँका समुदाय र स्थानीय तहका प्रतिनिधिहरू सामुदायिक कार्यगत योजना अर्थात् कम्युनिटी एक्सन प्लान निर्माण गरी योजनागत र एकीकृत रूपले पनौती नगरको संरक्षण र जीर्णोद्धार गर्न लागि परेका छन्।
कम्युनिटीले कम्युनिटीको लागि एक्सन प्लान बनाउनु, त्यो भनेको समुदायले समुदायको लागि कार्य योजना बनाउने। यसमा हामीले समुदायको म्याक्सिमम पार्टिसिपेसन, समुदायको मान्छेहरूलाई सबैलाई बच्चादेखि वृद्धसम्म, आइमाई मान्छेहरू, अलिकति काम गर्ने युथहरू सबैलाई चाहिँ इन्भल्भ गराएर समुदायमा कस्तो कस्तो समस्याहरू आइरहेको छ र त्यो समस्याहरूलाई समाधान गर्नलाई तपाईँहरूले आफैले केही उपाय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ भने त्यो उपायहरू के के हो, सक्नुहुन्न भने हामी पनि हेल्प गर्छौँ, हामीसँग अरू एक्सपर्टहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि हेल्प लिएर चाहिँ एउटा यो वर्ष होइन कि 3-4 वर्ष, 4-5 वर्षसम्म पनि सल्भ गर्नु मिल्ने, तुरुन्तै सल्भ गर्नु मिल्ने, प्लस 4-5 वर्षसम्मको लागि चाहिँ समुदायलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कार्ययोजना बनाउनको लागि चाहिँ कार्यशाला भनेर 4 दिनको लागि कम्युनिटी एक्सन प्लानिङ वर्कसप गरिरहेका छौँ।
पनौतीको विकासको लागि अथवा यसको कन्जर्भेसनको लागि, यसको रेट्रोफिटको लागि अथवा यसको सम्पदाहरूको संरक्षण कसरी बलियो हुन्छ भन्ने सम्बन्धमा यदि केही सहयोग चाहिएमा, एक्सपर्टिज लेभलको सहयोग चाहियो भने इन्जिनियरिङ अध्ययन संस्थानमा अध्यापनरत शिक्षकहरू, हाई लेभलका प्रोफेसनहरूले सहयोग गर्न सक्ने भन्ने हिसाबले हामीले सम्झौता गऱ्यौँ। त्यही सम्झौता अन्तर्गत यदि सिआरएसलाई आवश्यक परेको बेलामा हामीले त्यही लेभलका एक्सपर्टिजहरू चाहिँ यहाँ पनौतीमा पठाइदिएर अथवा उहाँहरूले वहाँ गएर वर्कसपहरूमा भाग लिएर हाम्रो ज्ञानहरू उहाँहरूलाई दिएर केही यदि यो ठाउँमा विकासको लागि, सम्पदा संरक्षणको लागि केही सहयोग हुन्छ भने त्यसको लागि गर्ने भन्ने हिसाबको हाम्रो मेन उद्देश्य हो। त्यही अन्तर्गत अहिले यो सिआरएसले चाहिँ यहाँ एउटा कार्यक्रमहरूको वर्कसपको आयोजना गर्यो। त्यो आयोजना गर्दाखेरिमा सरहरूले आएर केही चिजहरू हामीलाई सहयोग गर्नु पर्यो भन्ने सिलसिलामा हामी अहिले चाहिँ 3 जना आएका छौँ यहाँ मेनली।
यो आधारले बनाउँदाखेरि चाहिँ नि ऐतिहासिक तथा पुरातात्विक नगरी कलात्मक क्षेत्रमा यो हिसाबले निर्माण गर्दाखेरि हुन्छ।
कार्यशाला मात्र नभई अरू विभिन्न क्रियाकलापहरू पनि गरिरहेका थियौँ कि पनौतीकै फोटो एक्जिबिसन भनेर हाम्रो प्रशान्त श्रेष्ठ सरको फोटो एक्जिबिसन गरेका थियौँ। त्यस्तै गरेर नेवारी टोल हाम्रो पनौती भएको हुनाले चाहिँ नेवारी लिपि, रञ्जना लिपिकोमा चाहिँ उहाँहरू आउनुभएको मान्छेहरूको चाहिँ नाम लेखाइदिएर क्याली जात्रा त्यो गरेपछि चाहिँ उहाँहरू चाहिँ एउटा कुराको लागि मात्र होइन, विभिन्न क्रियाकलाप भयो, त्यही भएर उहाँहरू आउनलाई पनि अलिकति उत्सुकता भयो, सबैको पार्टिसिपेसन चाहिँ अलि राम्रोसँगै भयो र हामीले चाहिँ वान अन वान कुरा गर्न पाएर चाहिँ सबैजनाले आफ्नो इनपुट मजाले राखिदिनु भयो कि निर्धक्कसँग।
कार्यक्रम अत्यन्त समसामयिक छ, यहाँको आवश्यकतामा आधारित छ। जुन चाहिँ स्थानीय निकायबाटै हुनुपर्ने कार्यक्रम लुमन्ती र सिआरएसबाट चाहिँ जुन पहलबाट भइरहेको छ अत्यन्त सराहनीय काम हो। म विगतको कार्यक्रमहरूमा पनि सहभागी भएँ टोल सुधार समितिको अध्यक्षको तर्फबाट। सामुदायिक विकासको लागि जुन योजना निर्माणको कार्यक्रम छ यो साह्रै अब प्रशंसनीय कार्यक्रम हो। हामीले गर्नुपर्ने स्थानीय तहबाट हुनुपर्ने कार्यक्रम उहाँहरूको चाहिँ एउटा संस्थाको तर्फबाट भइरहेको एकदम राम्रो लागिरहेछ र म पनि सहभागी हुनु पाउँदा साह्रै खुसी पनि लागिरहेछ।
एकचोटि लुमन्ती र सिआरएसको काम राम्रो भएको छ पनौतीमा, यो काम हजुरहरूले गरिदिनुहोस्, हाम्रो जनताले साथ र सहयोग दिनुहुन्छ।
अब अहिले खास विकासहरू हुँदै जाँदाखेरि सबै चिज एकदम विदेशी पश्चिमी मुलुकको जस्तो हुँदै गइरहेको ठाउँमा जे होस् हामीले पहिलेको पुर्खाहरूले जुन पहिला मल्लकालीन लिच्छवीकालीनहरू राजाहरूले पहिला पहिला बनाइरहेको जुन मठ मन्दिरहरू थियो ओरिजिनल रूपमा, खोला नालाहरू प्राकृतिक रूपमा थियो, जुन त्यसलाई बनाउनको लागि हिजो अस्ति जुन कार्यक्रम भयो हाम्रो लुमन्थली भन्ने संस्था, त्यसले चाहिँ मेन ओरिजिनल रूपमा हाम्रो पनौतीलाई दिन सक्ने अवस्था देख्दाखेरि खुसी लागेको छ मलाई।
लुमन्ती र सिआरएससँग त हाम्रो वडामा त अलि बाक्लै सम्बन्ध छ। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, वडालाई हामीले कुन सहयोग गर्दाखेरि ठिक हुन्छ भने उहाँहरूको पनि अलिकति चिन्ता भएको हुनाले चाहिँ अलि लुमन्ती र सिआरएस उहाँहरूलाई भन्दा त अब त्यहाँको वस्तुस्थिति हाम्रो वडालाई नै थाहा हुने भयो। अब त्यो वडाले चाहिँ अब त्यो ठिक साँचो कुराहरू निचोटमा आइसकेपछि उहाँहरूलाई पनि सहयोग गर्नलाई सजिलो हुन्छ। हामी त्यही हिसाबले उहाँहरूसँग चाहिँ छलफल चाहिँ जारी छ।
यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सक्यो भने यो सम्पदा पनौतीवासीको गर्वको विषय हो, तर जिल्लाको नेपालको मात्र भएर अन्तर्राष्ट्रियकरण हुन सक्छ भनेर यसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि हामीले यसको प्रस्तावलाई अलिकति जोडबल गऱ्यौँ। आरपी फाउन्डेसनले बिचमा केही सहयोग पुर्याउनु भयो, निरन्तर उहाँहरू पनि सहयोगमा हुन्छ। तर यो सबै काम गरिरहँदा जनतालाई यसतर्फ बढी थप प्रोत्साहित, उत्साहित, जवाफदेही र उहाँहरूले यो आत्मसम्मानपूर्वक ग्रहण गर्न सक्ने परिस्थिति कसरी बनाउन सकिन्छ, यसलाई उहाँहरूले कसरी चाहिँ स्वीकार गर्नुहुन्छ र यसको इम्पोर्टेन्स कसरी बुझ्नुहुन्छ र स्वाभाविक रूपमा लाग्नुहुन्छ भन्ने सन्दर्भमा अलिकति सूक्ष्म अध्ययन गर्दा यसका एकीकृत विकास योजनाका बारेमा अलिकति केही अभाव महसुस भयो। लुमन्ती सिआर जस्ता संस्थाले केही सहयोग गर्नुभयो र उहाँहरूले विशेष गरी यो कोभिडका सन्दर्भमा हाम्रो सहकार्य अलि बेसी गर्दै गऱ्यो र पुनर्निर्माणका सन्दर्भमा पनि उहाँहरूको सहयोग रह्यो। सहयोग रहँदै जाँदाखेरि बलियो घरसँग सम्बन्धित विभिन्न चाहिँ कुराहरू पनि सहयोगको रूपमा रह्यो र हामीले भन्यौँ यसो गर्दै हुनुहुन्छ भने पनौती नगरपालिका यो चाहिँ प्रस्तावित सम्पदा क्षेत्र भूकम्पीय जोखिमको कम असर पर्ने, केही कम क्षति हुने ढङ्गको सहर हुँदाहुँदै पनि यहाँनिर पनि खण्डहर 90 सालभन्दा अगाडिका घर संरचना पनि छन्। अब कानुनले कतिपय कुराहरू भन्छ 100 वर्षभन्दा बेसी पुराना भएका निजी घर पनि सम्पदाका लागि योग्य हुन्छन्। यस मानेमा त्यसलाई पूर्ववत अवस्थामा फर्काउनको लागि नागरिकलाई जवाफदेही र प्रोत्साहित गर्न सकिएन भने उहाँहरूलाई त्यसतर्फ लगाव सिर्जना गर्न सक्यो भने यो चिजहरूलाई यथावत अवस्थामा पुनर्निर्माण गर्न सकिन्न, यसको इम्पोर्टेन्स दिनु जरुरी छ भन्ने सन्दर्भमा कुरा उठिरहँदा यसो भए यसलाई चाहिँ कम्युनिटी एक्सन प्लान बनाउनुपर्छ र यसलाई कार्ययोजना बनाउने, कार्ययोजनामा क्रियाकलाप के के हुनसक्छ, क्रियाकलाप गर्नको लागि टेन्टेटिभ कति स्रोतहरू लाग्ला, क्रियाकलाप कसले कसले गर्ने, क्रियाकलाप कहिलेभित्र गर्ने भन्ने कुरा एकदम एक्सन ओरिएन्टेड प्लानहरू भएन भने हाम्रो जवाफदेहिता प्रष्ट हुन सक्दैन। जवाफदेहिता प्रष्ट नभइसकेपछि गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने कुराले महत्त्व पायो भने हामी एजेन्डा उठाइरहने, समुदाय पिरोलिरहने, मैले सम्पदामा रह्यो, सम्पदा सूचीमा प्रस्तावित भयो भने अथवा स्वीकृत भयो भने मैले के पाउने हो र भन्ने किसिमको भावना विकसित भयो भने दिगोपना कसरी हुन्छ र हामीले चिरस्थायिता यो स्थायित्व कसरी प्राप्त गर्छौँ भन्ने एउटा मुद्दा प्रखर रूपमा यसले बजार प्राप्त गर्यो र यसलाई चिरफार गर्नुपर्छ भनेर समुदाय समेतको सहकार्यमा हामीले कम्युनिटी एक्सन प्लान बनायौँ। एक्सन प्लान नगरपालिकामा हामीले उहाँहरूले बनाएको मस्यौदा एक्सन प्लान हेरिसकेका छौँ। नगरपालिका त्यसलाई एक्सेप्ट गरेको छ, त्यसलाई फर्मलाइज गर्दैछ। अहिले पनि सामुदायिक कार्ययोजनाका बारेमा छलफल बहस भएका छन्। आज पनि धेरै महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यो कुरालाई अब लगत एस्टिमेटसहित नगरपालिका आइसकेपछि नगरपालिकाले यसलाई ग्रहण गर्छ, नगरपालिकाले नीतिगत निर्णय गर्छ, नगरपालिकाले बजेटको बन्दोबस्त गर्छ। जब नगरपालिका नीतिगत निर्णय र बजेटको बन्दोबस्त गरेपछि जब योजना स्वीकृत हुन्छ, योजना स्वीकृत भइसकेपछि योजना सञ्चालनको प्रक्रिया निर्धारण हुन्छ। योजना सञ्चालनको प्रक्रिया सकेसम्म सम्भव चाहिँ यस्ता चिजहरू ठेक्का बन्दोबस्त दरबार पत्रभन्दा उपभोक्ता समिति मार्फत, युजर्स मार्फत, सम्बन्धित उपभोक्ता मार्फत गराउँदा दिगो हुनसक्छ, स्वामित्व ग्रहण गर्छन् र यसले स्थायित्व प्राप्त गर्छ भन्ने सैद्धान्तिक कुरा पनि विकास भएकै हो। नेपालको उपभोक्ता समितिको सन्दर्भमा काम गर्ने एउटा इतिहासको कालखण्ड हेर्ने हो भने स्वरोजगारी पनि सिर्जना गर्छ, स्थानीय श्रमसिपको सदुपयोग पनि गर्छ भन्ने सबै कुराहरू भएको कारणले हामी उपभोक्ता समितिबाट गर्ने बारेमा बढी संवेदनशील छौँ, यतातर्फ जान्छौँ। बाँकी जटिल मेसिनरी, औजार, उपकरण प्रयोग गरेर सिधै बजारबाट खरिद गर्नुपर्ने मालवस्तु प्रक्रिया योजना छन् भने सामान्यतया ठेक्का बन्दोबस्तबाट, बिडिङ प्रोसेसबाट जानुपर्ने स्थिति हुनसक्छ। यस मानेमा यो एजेन्डालाई फलीभूत बनाउनका लागि, तत्काल परिणाममुखी बनाउनको लागि, केही नतिजाहरू दिनका लागि नगरपालिकाले विश्व सम्पदा सूचीको मुद्दालाई समयमै टुङ्ग्याउन र टुङ्गिएको मुद्दालाई सफलीभूत बनाउन त्यसबाट अधिकाधिक लाभ प्राप्त गर्नलाई यो कम्युनिटी एक्सन प्लानको हामीले निर्माण गरेका हौँ।
यहाँ पनौतीमा सम्पदा भनेर जनतालाई दुःख दिइरहेछ, केही गर्न सकेको छैन। नगरपालिका एउटा इँटा पनि दिएको छैन। एउटा अहिले यो झिँगती छानो छ, यसलाई यो केलाउ यो घाँस उखल्ने एउटा खेताला पनि छैन। झिँगती राख्यो भने त्यहाँ जानेको अहिलेको उसले त सक्दैन, अहिलेको डकर्मीहरूले त्यहाँ जान सक्दैन झिँगती राख्न, त्यो घाँस केलाउन। अब यो झिँगतीलाई यो घाँस केलाउनलाई ऊ नै छैन, सिक्ने जान्ने मान्छे छैन, पुरानो मान्छे सबै बितिसक्यो। अहिले सबै नयाँ नयाँ डिजाइनको भर्खरको केटाहरू छ, ठेकेदारहरू छ होइन, उहाँहरूले यस्तो काम गर्दैन। त्यसको लागि समस्या छ। यहाँ नगरपालिकाले केही उत्पादन गरेको छैन, त्यसको लागि डकर्मीहरू उत्पादन गर्नुपर्ने हो। अहिलेसम्म हालसम्म केही वास्ता गरेको छैन।
वडा नम्बर 7बाट चाहिँ पनौती नगरपालिकासँग समन्वय गरेर पुराना घरहरू बनाउनेलाई चाहिँ अलिकति हामीले प्रोत्साहन दिउँ भन्ने हिसाबले चाहिँ हाम्रो वडा समितिमा छलफल पनि भएको हो। त्यो छलफल अनुसार नगरपालिकाले पनि ओके गरिदिएर पहिलो फेज र दोस्रो फेज गर्दाखेरि चाहिँ पुरानो ढाँचाले घर बनाउनेलाई चाहिँ हामीले चाहिँ स्क्वायर फिटको 500 को हिसाबले चाहिँ अहिले हामीले रकम उहाँहरूले उपलब्ध गरिसकेका छौँ। त्यही हिसाबले चाहिँ अब घर बनाउने हाम्रा वडावासीहरू पनि धेरै खुसी भएको चाहिँ महसुस हामीले गरेका छौँ।
मेरो त 1-2 फिटको मात्र समस्या छ साइडतिर मात्र होइन, अझ यहाँ त एक तलै तल एउटाको, त्योभन्दा माथि 2-3 तला अर्कैको साउको, तल एक तला मात्र अर्कै साउको, त्यस्तो यहाँ 4-5 ठाउँमा यहाँ पनौतीमा छ। अहिले पनि त्यस्तै भइरहेछ। अझ त्यसमा मैले थाहा नभएको अझ कति होला, जे होस् त्यस्तो छ, अहिले पनि भइरहेछ त्यस्तो। त्यसलाई चाहिँ कसरी मिलाउने, अनि त्यसरी त्यो मान्छेहरूले अहिलेसम्म केही गरेको छैन। त्यो
गुनासो भन्दाखेरि हामीलाई गाह्रो भयो, अब नक्सा पास गर्नलाई गाह्रो भयो, अब आफूले भने जस्तो घर बनाउन नपाउने, अब त्यही गाह्रो भयो। अब पैसा त अब जहाँ जहाँ बनाए पनि त्यति नै कस्ट पर्ने हो। त्यो हिसाबले चाहिँ अहिले उहाँहरूको गुनासो चाहिँ त्यो हो। तर अब यो हेरिटेज हुन पनि लागिरहेछ है। अब यो नक्सा पास गर्नको लागि चाहिँ यो चाहिँ कस्ट चाहिँ नपर्ने गरी चाहिँ हामीले त्यो इन्जिनियर चाहिँ पनौतीमै राखेर चाहिँ पुरातात्विक नै पनौतीमा उहाँहरूको अब पुरातात्विकको इन्जिनियर पनौतीमा राखेर बरु हामीले वडाबाट उहाँहरूलाई के सुविधा दिनुपर्ने हामी दिने भनेर चाहिँ त्यहाँसम्म त्यतिसम्म हामीले कुरा पुर्याएर चाहिँ अब यो कुरा पनि अब यो नक्सा पासको लागि चाहिँ हाम्रो वडावासीहरूलाई चाहिँ अहिले सजिलो पार्नको लागि अब यो फ्रीमा नक्सा पास गर्नको लागि चाहिँ हामीले कुराकानी चाहिँ भइरहेछ।
यो जुन खोला वरिपरि नै हामीले ढुङ्गा देखिनु भएको छ होला। पनौतीलाई युनेस्को वर्ल्ड हेरिटेज साइटमा इनलिस्ट गराउनलाई ट्राई गरिरहनु भएको छ यहाँको नगरपालिका। भनेपछि यहाँको बस्तीहरूमा निजी आवास त अलिकति गर्नलाई गाह्रो छ, हाम्रो टाइम पनि सर्ट छ अनि हाम्रो म्यान पावर पनि पुग्दैन। हामीले चाहिँ राम्रो कुरा के छ र नराम्रो कुरा के के छ भनेर सबै निकालेर राम्रो कुरा भएकोलाई चाहिँ कसरी प्रोटेक्ट गरिराख्ने र नराम्रो कुरालाई चाहिँ कसरी राम्रो बनाउने त्यो कुरा। त्यसपछि चाहिँ हामीले अब अर्को एउटा क्वेसन चाहिँ कसरी सोध्यौँ भने तपाईँहरू चाहिँ 10 वर्ष 15 वर्षपछि चाहिँ यो ठाउँलाई कस्तो देख्न चाहनुहुन्छ भनेर सबैजनालाई सोध्यौँ कि। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले भविष्यमा यो ठाउँलाई राम्रो कसरी बनाउन सक्नुहुन्छ भन्ने पनि आयो, समस्याको समाधान पनि आयो र राम्रो कुरालाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने पनि आयो। सो तिनटै कुरा भएपछि त अभियसली राम्रो नै हुन्छ।
हामी जनताले पनि जो सहयोग गर्न जुन संस्थाले चाहेको रूप हिसाब र आफूले चाहेको हिसाबले नै चाहँदाखेरि हाम्रो पौराणिक रूपमै जान्छ नि, होइन र? हामी जनताले मात्र गर्दा खास थाहा हुँदैन थियो, त्यो पश्चिमी मुलुक हिसाबले घरहरू बन्दै गएको थियो कि। तर अहिले चाहिँ सहयोग र सबैले बुझ्दै आउँदाखेरि पौराणिक हिसाबले नै जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सोचेको छु।
यो सोलिड वेस्ट म्यानेजमेन्टहरू पनि प्रपरली गरिराखेको जस्तो देखिएन, त्यो पनि आफ्नै ढङ्गले गरेको पाइयो। अब खोलाहरूको हिसाबमा हेर्दाखेरिमा यो फ्लडको जुन आफ्नो वाटरको वेज हुन्छ त्यसलाई पनि डिस्टर्ब गर्ने हिसाबले कन्स्ट्रक्सनहरू गरेर खोलाहरूलाई इन्क्रोचमेन्ट बढाएको अलिकति त्यो देखियो। अब त्यस्तै पुराना सम्पदाहरू संरक्षण गर्ने कुराहरूमा अब त्यति सबैजनाहरू लागि परेर गरेको देखिएन।
अब हामी पार्टी पौवाहरू हेरियो, पार्टीहरूमा पनि माथि छानाहरूमा झारहरू बढिराखेको छ। अब त्यो सामान्य चिज पनि उहाँहरूले संरक्षण गरेको देखिएन। त्यो हेर्दा हाम्रो बुझाइबाट चाहिँ के देखिन्छ भने यहाँ सामुदायिकहरूको बिचमा एकरूपता हुनको लागि अलिकति कमी भएको हो कि, त्यसलाई चाहिँ अवेरनेस अलिकति बढी गर्नुपर्ने र नगरपालिकाले पनि त्यसमा अलिकति बढी ध्यान दिनुपर्ने। नगरपालिका अन्तर्गतको वार्ड कार्यालयहरू हुन्छ, तिनीहरूले पनि सहयोग गर्नुपर्ने जस्तो चाहिँ यहाँ हामीले कलेक्ट गरेको प्रब्लमहरूलाई हेर्दाखेरि त्यो चिजहरू चाहिँ हामीले पाइयो। प्रत्येक प्रब्लमहरूको लागि इस्यु चाहिँ यसरी यसरी सुधार गर्न सकिन्छ भनेर हामीले उहाँहरूलाई नोट गराइदिएका छौँ। जस्तो अब पार्टी पौवाहरूको सुधार कसरी गर्न सकिन्छ, अब यहाँको चाहिँ टेम्पलहरूको चाहिँ सुधार कसरी गर्न सकिन्छ, खोलाहरूलाई चाहिँ आफ्नै वेमा मेन्टेन गरेर बगाउन कसरी सकिन्छ भन्ने कुराहरूलाई हामीले उहाँहरूलाई नोट गराइदिएका छौँ। अब त्यो सम्बन्धी उहाँहरूले बसेर फेरि समुदायमा छलफल गर्नुहुन्छ र त्यो चिज चाहिँ नगरपालिकासँग बसेर पनि छलफल गर्नुहुन्छ। अब हामीले आशा गरेका छौँ यो चिजहरूले सुधारात्मक रूपमा आगामी दिनहरूमा अगाडि बढ्छ।
पुरानो ऊ स्टाइलले पुरानै डिजाइनले बनाएदेखि चाहिँ राम्रो, किनभने अहिले यो ऊ भग्नावशेष सबै भत्किसकेको छ, पुरानो भन्ने नै छैन। पुरानो चिज देख्ने त म्युजियम जानु पर्ला जस्तो भइसकेको छ यो ठाउँलाई। त्यसैले पुरानै शैलीमा पुरानै यो रोडमा होस् या बजारमा होस्, त्यो चोक चोकमा होस्, त्यसमा चाहिँ त्यो पुरानै डिजाइनले बनाएदेखि चाहिँ राम्रो हुन्छ। अलि पर्यटनको लागि भए पनि बाहिरको मान्छे आएर यसो हेर्नलाई पनि अलिक शोभा बढ्ला जस्तो, त्यसले पुरानै डिजाइनले बनाएदेखि चाहिँ राम्रो होला।
हाम्रो के के गर्ने इच्छा छ भनेर त एक फेर भए पनि सोध्नुभयो, उहाँहरूले गरिदिनु भयो। हरेक आर्थिक स्थिति कमजोर हुनेलाई हरेक ठाउँमा सहयोग पनि गर्नु भयो कि। यसको लागि लुमन्ती संस्थालाई त एकदम धेरै धेरै एक धन्यवाद पनि भन्न चाहन्छु कि यस्तो संस्थाहरू आइदिए हुन्छ, कमसेकम सरकारले नगरेको ठाउँमा उहाँहरूले केही सहयोग गर्नु हुँदाखेरि राम्रो पनि हुन्छ जस्तो लाग्छ।
जनताको लागि चाहिँ के गर्दा हुन्छ भन्ने कुरो चाहिँ सरकारवालाहरूले एकदम ध्यान दिनुपर्छ। यहाँ आएका सुझावहरू जति छन्, योजनामा समेटेका कुराहरू छन्, त्यो छिटोभन्दा छिटो प्रभावकारी रूपमा कसरी हुन्छ सरकार निकायहरूले चाहिँ ध्यान दिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ। नत्र यत्रो मेहनत जुन लुमन्ती संस्था सिआरएसबाट यत्रो मेहनत गर्नुभएको छ, यत्रो समय दिनुभएको छ होइन, त्यो चाहिँ एकदमै खेर गएको चाहिँ भन्ने हामीले लिनुपर्छ।
हामीले चाहिँ अहिले एक्सन प्लानिङ भनेर चाहिँ तपाईँले भन्नुभयो जस्तै खाका नै तयार गर्ने हो, लिस्टमा बनाएर एउटा रिपोर्ट नै तयार गर्ने हो। त्यो सँगसँगै हामीले चाहिँ त्यो हामीले जुन लिएको चारवटा चोक छ, जलविनायक, सूर्यविनायक, कार्यविनायक र खुसीफ चोक भनेर, त्यो चारवटा चोक र चारवटा टोलको चाहिँ डिजाइन पनि तयार गरिदिने, जुन उहाँहरूले चाहिँ हामीले भविष्यमा यस्तो देख्न चाहन्छौँ भन्नुभएको थियो, यो समस्या छ भन्नुभएको थियो, त्यो समस्या हटाइदिएर र उहाँहरूले यस्तो देख्न चाहनुहुन्छ भनेको कुराको चाहिँ डिजाइनमा हाम्रो आर्किटेक्चरल भिजुअलाइजेसन भन्छौँ हामीले त्यसलाई, डिजाइन, ड्रइङ र 3D modelling गरेर फोटोहरू तस्बिरमा निकालेर चाहिँ उहाँहरूलाई देखाइदिने। त्यस्तो भयो भने चाहिँ उहाँहरूले एउटा कुरा इमेजिन गर्नुभएको हुन्छ, अब हामीले देखाइ नै दिइसकेपछि त उहाँहरूले ठ्याक्क ए हाम्रो टोल त यस्तो राम्रो देखिँदो रहेछ भनेर थाहा पाउनुहुन्छ नि। त्यो गरेर चाहिँ हामीले मान्छेलाई चाहिँ तपाईँहरूको टोल यस्तो देखिन्छ भनेर देखाइदिन्छौँ।
उहाँहरूले जुन प्लानिङ ल्याइराख्नु भएको छ त्यो प्लानिङ अनुसार समुदायले यदि सपोर्ट गर्यो भनेदेखि र अगाडि बढ्यो भने पक्कै पनि यसको संरक्षण हुन्छ र यो बाहिरी रूपमा ब्युटिफिकेसनको रूपमा पनि यो राम्रो देखिन्छ। किनभने सबै चिजहरूलाई संरक्षण गरिदियो भने त्यसलाई राम्रो हिसाब जान्छ। इभन हाम्रो छोराछोरीहरूलाई हामीले राम्रो बनाउनु छ भने हप्काउनु भन्दा पनि माया मोहले चाहिँ संरक्षण गर्यो भने उनीहरूको बानी व्यवहारमा परिवर्तन आउँछ। र यो पहिलो परिवर्तन हाम्रो समाजको बानी व्यवहारमा परिवर्तन आएको र यो हाम्रै हो भन्ने भावना आउनु अत्यन्तै जरुरी छ।
मेन हाम्रो जिम्मेवारी त हाम्रै हो, किनभने हामी त यहाँ दशौँदेखि बसिरहेका छौँ, अब अर्को पुस्ताहरू कति पुस्तासम्म यहीँ बस्ने हो। त्यस कारण हाम्रो समस्या हामीले नै समाधान गर्नु पहल चाहिँ गर्नुपर्छ। तर पहल गर्ने भन्दैमा स्रोत साधन चाहिँ स्थानीय जनसमुदायसँग प्रशस्त हुँदैन। हामीले गर्ने भनेको आफूले सकेको तन मनले सहयोग गर्ने हो,
प्लान बनाइदिने हो। गर्ने जिम्मा भनेको वडा, नगरपालिका र समुदाय आफैलाई हुन्छ। फेरि उहाँहरूको आफैले आफ्नो स्वामित्वता लिएर चाहिँ हामी चाहिँ यो गर्छौँ भन्नुभयो भने त सजिलैसँग बन्न सक्छ। किनभने त्यति धेरै बनाउनु पर्ने खालको कुरा भन्दा पनि म्यानेज गर्नुपर्ने, म्यानेजमेन्टको कमी भएर चाहिँ यो एउटा कुरा म्यानेज भयो भने अटोमेटिकली सबै कुरा राम्रो हुने खालको प्रब्लम्सहरू धेरै देखेको छ यहाँ। अनि हामीले त्यस्तै गरेर सर्ट टर्म र लङ टर्म प्रोग्राम्सहरू भनेर छुट्याइदिएका छौँ।
क्याप नामै यो सामुदायिक कार्ययोजना, सामुदायिक विकास कार्ययोजना, कम्युनिटी एक्सन प्लान, जहाँनिर कम्युनिटीको सामिप्यता छ, सहकार्य छ, साझेदारी छ, सहभागिता छ, त्यो कार्ययोजना सफल नहुने अथवा चाहिँ त्यो एक्सनमा नआउने भन्ने प्रश्न आएन। समुदाय आफै सहभागी छ, उसले आफ्ना इस्युहरूलाई उठाएको छ, क्रियाकलाप के के गर्ने भनेर भनेको छ, क्रियाकलाप कसले गर्ने कसरी गर्ने भन्ने छ। कतिपय गर्नुपर्ने कामको टेन्टेटिभ लागत एस्टिमेट पनि तयार छ। यो कारण नगरपालिकाले एउटा प्रतिबद्धता के व्यक्त गर्यो भने आउँदा हाम्रा कार्यक्रमहरूमा यो बजेटलाई सम्बोधन गर्ने हामी नीतिगत व्यवस्था गर्छौँ भनेर हाम्रो श्रद्धेय प्रमुखज्यूले उद्घोष पनि गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समुदाय त्यो काम गर्न तयार छ, हामीलाई त्यो काम गर्नु जरुरी छ भनेपछि नागरिक आफै आफ्नो आवाज बोलेर एक्सन प्लानमा सहभागी भएका छन्। नगरपालिकाले बजेटको व्यवस्थापन र नीतिगत निर्णय गर्छ भनेपछि सन्देहको कुरा भएन। यो एज सुन एज पोसिबल, यो सकेसम्म छिटो गर्ने गरी हामी विभिन्न एजेन्सीहरूलाई पनि गुहार गर्छौँ। के कारणले भन्दा एक्सपर्टका हिसाबले, विज्ञताका हिसाबले हामी सबै यो विषयका जानकार मान्छे होइनौँ, तर हामी चासो राख्छौँ, चिन्ता गर्छौँ र यो काम आवश्यक छ भन्ने ठहर चाहिँ हाम्रो पनि छ। जब नीतिगत सहमति र सैद्धान्तिक सहमति हुन्छ त्यो बेलामा आर्थिक कुराहरू सेकेन्डरी कुरा हो, त्यो बेलामा बजेटको व्यवस्थापन हुन्छ र इन टाइम यो प्रोजेक्टहरू हामी सम्पन्न गर्न सक्छौँ।
सानो होस् या ठुलो, कुनै पनि काम गर्दा त्यसबारे स्पष्ट कार्ययोजना र ढाँचा तयार नगरी काम गरियो भने त्यसले सोचे अनुरूप प्रतिफल नदिन सक्छ। त्यसैले पनौती नगरपालिका वडा नम्बर 7 को संरक्षण र विकासका लागि जुन कार्ययोजना बनेको छ त्यसले यस क्षेत्रलाई योजनागत रूपमा विकास गर्न पक्कै मद्दत मिल्नेछ। अब जरुरी छ नगरपालिका, वडा, स्थानीय समुदाय, जिल्ला, प्रदेश अनि केन्द्रको एउटै आवाज हुन र सहयोगी संस्थाहरूको यस्तै सहयोग निरन्तर रहन। अन्यथा यस्ता पुरातात्विक सम्पदाहरूको संरक्षण, मर्मत, जीर्णोद्धार र विकास असम्भव छ। हवस् त, आजलाई कार्यक्रम बलियो घर सुरक्षित नेपाल यति नै। जाँदा जाँदै कोरोना सन्देश राख्दै बिदा हुन्छौँ। नमस्कार।
मास्क लगाउँदा बारम्बार हुन सक्ने यी 5 गल्तीहरू ध्यानमा राखौं। चिउँडो मात्रै छोप्ने गरी मास्क नलगाऔं। आफ्नो मास्क अरूलाई प्रयोग गर्न नदियौं। आफू वा अरू कसैले लगाइरहेको मास्क छुने नगरौं। अरू व्यक्तिसँग वार्तालाप गर्दा मास्क नखोलौं। भीडभाडमा मास्क खोल्दै नखोलौं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र,